नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जेनजी आन्दोलनपछि पर्यटकको संख्या घटिरहेको छ। 40% सम्मले पर्यटक घटेका विवरणहरू सार्वजनिक भइरहेका छन्। यति मात्र नभई दुबईले नेपालीलाई भिजिट भिजा र कामदार भिजामा रोक लगाएको भन्न थालिएको छ। क्रमशः यस्ता अप्ठ्याराहरू अब मुलुकले सामना गर्नुपर्ने स्थिति बन्दैछ। नेपाल बनाउने नेपालीले नै हो। अहिले हामीले भोग्ने सङ्कटले हाम्रो अर्थतन्त्र विकासको बाटो खोल्नका लागि काम गर्नुपर्ने बेला हो। रोजगारी सृजना गर्दै मुलुकलाई आत्मनिर्भरतातर्फ लैजान प्रयास गर्नुपर्ने बेला हो। अन्तरिम सरकारले निर्वाचन, शान्ति सुरक्षा कायम, सन्तुलित विदेश सम्बन्ध, राष्ट्रिय एकता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता अनिवार्य काम गर्नैपर्छ। यस्ता कामबाट सरकार विमुख हुन छुट छैन। राजनैतिक दलहरूले पनि आफूलाई निर्वाचनमा जान तयार पार्नै पर्छ। जनताले लखेटेको कुरालाई हेक्का राख्दै निर्वाचनका निम्ति तयार हुने, नेतृत्व शैली, व्यक्तिवादको अन्त्य जस्ता कुरामा ध्यान दिने र आम जनतालाई आशा देखाउने काम गर्नुपर्नेछ। मुलुक जेनजी आन्दोलनपछिको राज्य दमन र त्यसबाट भएको क्षतिको पीडामा छ। पीडालाई शक्तिमा बदल्दै अब अरूको रगत बग्न नदिने प्रण अन्तरिम सरकारले गरोस्। नागरिकलाई स्वायत्त र सार्वभौम बनाउने कुरामा ध्यान दियोस्। मन्त्रीहरूको लाभा लस्कर अवलोकन भ्रमण गर्ने, साइरनले जनतालाई दिगदारी बढाउने, सयौं क्यामेरामा उभिएर जिब्रो तन्काउने काम गर्दै नगरियोस्। 6 महिना अत्यन्तै कम समय हो। यो वा त्यो बहानामा राज्यलाई असफल बनाउनेतर्फ कुनै कदम नचालियोस्। देशभित्र बसेर नागरिकले निर्बाध काम गर्न पाउने स्थिति सृजना गरियोस्। छानी छानी निजी क्षेत्रदेखि व्यक्तिका घर र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेलाई हदैसम्मको कारवाही गरियोस्। दोषीलाई कडा दण्ड दिएर अराजकता नियन्त्रण गर्ने र जेलबाट भागेका कैदीलाई समय सीमामा दिएर त्यो समयसम्म नफर्के सजाय दोब्बर बनाउने निर्णय सरकारले लियोस्। मुलुकमा शान्ति, अमन, चयन र भातृत्व आवश्यक छ। अन्तरिम सरकारले यता ध्यान दियोस्। अब न्यूज 8 का हेडलाइन्स। सरकारले बिर्सियो संविधान दिवस। संविधान दिवसलाई भव्य बनाउने दलहरूको तयारी। टुडी खेलदेखि च्यासलसम्म संविधान दिवस मनाइने, दिवस मनाउने विषय थप चासोमा।
संविधान हातमा लिएर हामीले चाहिँ के त संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ।
अन्तरिम सरकारका मन्त्रीहरू लाभा लस्कर लागेरै पुग्न थाले। भग्नावशेष बनेका संरचनाको अनुगमनमा सयौं क्यामेरा अघिका प्रतिबद्धता पनि उत्तिकै, मन्त्री प्रतिशोधमा उत्रिन नहुनेमा जोड।
अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ, तर हामी तत्कालै गर्नुपर्ने।
एमालेमा एकल वर्चस्व कायम गरेका केपी ओलीको विकल्प खोज्नुपर्ने आवाज बलियो बन्ने संकेत। खरानी उठाएर माथि उठ्नुपर्नेमा नेताहरूको जोड। पार्टी पुनर्गठनको आवाज चर्किँदै।
कमरेड केपी ओलीले जे भन्नुहुन्छ त्यो नै विधि हो, त्यो नै पद्धति हो भनेर हिँड्दाखेरि आज हामीले यो दुर्घटना बेहोर्नु पर्यो।
जेनजी आन्दोलनका कारण नेताका घर जलेपछि घरबारविहीन नेताहरू डेरा खोज्दै। थोरै आत्मालोचनासहित अहंकार अझै उस्तै, पूर्व प्रधानमन्त्रीहरू नै डेरा खोज्नुपर्ने बाध्यतामा। र जेनजी आन्दोलनको क्रममा निजी क्षेत्रका व्यापारीहरू छानी छानी निशानामा परेपछि तरङ्ग। राजनीतिक सम्बन्धले प्रदर्शनकारीको आक्रोश पोखिएको आशंका, अर्थतन्त्रमा भने ठूलो धक्का। हामी निरन्तर न्युजमा छौँ। अन्तरिम सरकारका मन्त्रीहरू खरानी बनेका संरचनाको निरीक्षणमा जुटिरहेका छन्। 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनु पर्ने बाध्यताका बीच अघि बढिरहेको सरकारका मन्त्रीहरू अवलोकन गर्ने, निर्देशन दिने र फोटो भिडियो खिचाउनमै समय खर्चिन थालेका छन्। के यसरी सरकारले आफ्नो लक्ष्य पूरा गर्न सक्ला त? एक रिपोर्ट।
यो मन्त्रीहरूको लाभालस्कर हो। तीन मन्त्रीहरू अहिले अवलोकनमा जुटेका छन्। यो दृश्य भने भैँसेपाटी स्थित मन्त्री क्वार्टर जाने बेलाको हो। प्रधानमन्त्री सुशीला कार्कीले 4 सदस्यीय मन्त्री परिषद बनाएकी छन्। यसमा 3 जना मन्त्रीहरू आफ्नो क्षेत्रमा लोकप्रिय पात्रहरू छन्, जसमा लोकप्रियताको चुलीमा रहेका कुलमान घिसिङ ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारीमा छन्।
भने संवैधानिक सर्वोच्चताको वकालत गर्दै आएका ओमप्रकाश अर्याल गृह र कानुन मन्त्रीको रूपमा छन्। यता अर्थ सचिव भइसकेका डाक्टर रामेश्वर खनाल अर्थमन्त्रीमा छन्। तीनैजना मन्त्रीहरू अहिले अवलोकनमै समय खर्चिरहेका छन्। सयौं क्यामेरा, सयौं समर्थक र सुरक्षाकर्मीको बीचमा विजय भावमा रहेका उनीहरूले आफ्नो सरकार 6 महिने म्यान्डेटसहित काम गर्नुपर्ने भन्नेमा दायित्वबोध गरिरहेका छन्। प्रश्न उठ्न थालेको छ। कार्की मन्त्रीपरिषद 11 सदस्यीय बनाउने तयारीमा छिन्। उनले आगामी निर्वाचनमा आफ्नो मन्त्रीपरिषदका सदस्य अघि नसर्ने दावी गरिसकेकी छन्। मन्त्री र सबै युद्ध स्तरमा काम गर्नुपर्ने पनि भनिरहेका छन्। तर मन्त्रीहरू जलेका संरचनाको अवलोकन गर्ने निर्देशन दिनेमै तल्लीन छन्।
यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ।
तीन मन्त्रीको सहभागितामा कुलमान अघि सर्दै अभिव्यक्ति दिने गरेका छन्। पीडित परिवारका सदस्य भेट्नु, मृतकमाथि श्रद्धाञ्जली दिनु जस्ता उनीहरूको जिम्मेवारी भए पनि के अवलोकन गर्नै पर्ने हो? प्रश्न उब्जिएको छ। समय छोटो भए पनि मन्त्रीले विज्ञ र प्राविधिक हटाएर विवरण सङ्कलन गर्ने र त्यसमाथि आवश्यक कारवाही थाल्नुपर्नेमा स्थिति भने फरक बन्दै गएको छ। उसो त उनै मन्त्री घिसिङले कर्मचारीलाई 18 घण्टा खटिनुपर्ने भन्दै कडा शब्दमा निर्देशन नै दिएका थिए। मन्त्रीमाथि शङ्का र प्रश्न। ऊर्जा मन्त्री कुलमान घिसिङ आजभन्दा 5 महिना पहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। अहिले देशको परिस्थिति फेरियो, उनी मन्त्री छन्। तर विद्युत प्राधिकरणको नेतृत्व हितेन्द्रदेव शाक्यसँग भने उनी आक्रामक देखिन्छन्। प्राधिकरणबाटै प्रतिनिधित्व गर्दै विदेश पुगेका शाक्यलाई जेनजी आन्दोलन र मर्म अनुसार राजीनामा दिन सुझाइरहेका कुलमानले प्रतिशोध साध्न खोजेका हुन्। प्रश्न र शङ्का उब्जिएको छ। प्राधिकरणको नेतृत्वमा रहेका शाक्यसँग उनले सहकार्य गर्दै काम गर्ने अवसर दिएर खुल्ला हृदय देखाउनु पर्नेमा राजीनामा दिनुपर्नेतर्फ सङ्केत गर्न थालेपछि बिस्तारै उनको लोकप्रियतामाथि पनि प्रश्न उठ्ने खतरा बढ्न थालेको छ। अन्तरिम सरकारमा रहेका मन्त्रीहरूले निष्पक्षता र कार्य सम्पादनको खाका नै बनाएर मूल्याङ्कन गर्ने र सोही अनुसार काम गर्न नसक्ने हो भने बिस्तारै सरकारमाथि नागरिक फेरि आक्रोश पोख्ने ठाउँमा पुग्न सक्ने खतरा रहन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ताको बागडोर सम्हालेकै बेला जेनजी आन्दोलनले प्रधानमन्त्री निवास बालुवाटारबाट भागेर सेनाको शिवपुरी क्याम्पमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नुपर्ने बारे पार्टीमा बहस सुरु भएको छ। पार्टीका महासचिव शङ्कर पोखरेलले नेतृत्व विरुद्ध टिप्पणी नगर्न निर्देशन दिए पनि पछिल्लो समय नेताहरूले भने खुलेरै पार्टी पुनर्गठनको आवाज उठाइरहेका छन्। भदौ 24 गते दिउँसो सुरक्षित स्थानका लागि भन्दै सेनाले हेलिकप्टरबाट उद्धार गरी शिवपुरी पुर्याएको थियो। ओली अहिलेसम्म पनि सार्वजनिक भएका छैनन्। एक रिपोर्ट।
साँघुरो आफूलाई राख्दै पार्टीलाई व्यक्तिगत सम्पत्ति झैँ प्रयोग गरेकै कारण जेनजी आन्दोलनबाट ओली सत्ताच्युत हुन पुगेको एमालेका दोस्रो तहका नेताहरूको बुझाइ छ। सत्ताको बागडोर आफैले सम्हालेको अवस्थामा समेत प्रधानमन्त्रीकै निवास बालुवाटारबाट ओली भाग्नु पर्यो। ज्यान जोगाउनकै लागि सेनाको हेलिकप्टर मगाउँदा समेत ओलीले राजीनामा नदिँदासम्म सेनाले उद्धार गर्न मानेन। अन्ततः राजीनामा दिएर बालुवाटारबाट लखेटिएका ओली अझैसम्म पनि सार्वजनिक हुन सकेका छैनन्। ओलीकै कारण अहिलेको अवस्था आएकाले पार्टी पुनर्गठन गर्नुपर्ने पुष्टि गरेको नेताहरूको तर्क छ।
एमाले पुनर्गठन नभइकन यो मुलुकलाई अगाडि लान सम्भव होला र? हुँदै हुँदैन नि। एमाले जनताले बनाएको पार्टी हो, जनताकै जगबाट हुर्केको अगाडि बढेको पार्टी हो। यो बनाउनुको लागि निकै धेरै मान्छेको बलिदान छ। त्यस कारणले स्वाभाविक रूपमा यसप्रति धेरै मान्छेको सेयर भन्छ नि, हिस्सा पनि छ। त्यस कारणले यसलाई पुनर्गठित गर्ने, यसलाई अझ अगाडि लिएर जाने, समय अनुकूल यसलाई, यसको नेतृत्व, यसको सङ्गठन, यसको विचार सबैलाई रिअर्गनाइज गर्ने, किनभने समयले त्यस्तो कुरा भनिसक्यो। अब।
भदौ 23 गतेको युवा प्रदर्शन दबाउन प्रहरीले फायर खोल्यो।
प्रहरीको गोली लागेर 19 जना मारिए। यो घटनालाई ओलीले गम्भीर रूपमा लिन चाहेनन्, जसको कारण 24 गते देशमा ध्वंसात्मक अवस्थाको सिर्जना भयो। एमाले अध्यक्ष ओलीले नै सरकारको नेतृत्व गरिरहेकै बेला यस्तो अवस्था निम्तिएको भन्दै पार्टीमा गम्भीर समीक्षा हुनुपर्ने एमाले नेताहरू बताउँछन्। विगतमा पार्टी र विधान भनेकै ओली र ओली भनेकै पार्टी र विधान भएकै कारण मुलुक दुर्घटनामा परेको उनीहरूको तर्क छ।
पार्टी विधानका कारण हामी कमजोर भयो भने पार्टी विधानलाई हामीले पुनर्लेखन गर्नु पर्यो, तर त्यो विधान र त्यो संविधान चाहिँ यो सत्ता र शक्तिमा जाने जोसुकैले अक्षरशः पालना गर्नु पर्यो। हामीले हाम्रो राजनीतिक सङ्गठनहरूलाई एकदम धेरै राजनीतिक बनाउनु पर्यो। जस्तो जुनसुकै समाजको पनि आफ्नो समाजशास्त्र हुन्छ, आफ्नो राजनीतिशास्त्र हुन्छ। हामी चाहिँ आजसम्मका सबै विधि पद्धतिलाई छोडेर कमरेड केपी ओलीले जे भन्नुहुन्छ त्यो नै विधि हो, त्यो नै पद्धति हो भनेर हिँड्दाखेरि आज हामीले यो दुर्घटना बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ।
एमाले भित्र पार्टी पुनर्गठनको विषयलाई लिएर चर्को स्वर उठ्न थालेपछि पार्टीका महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्वको विरोध नगर्न निर्देशन नै दिएका छन्। एमाले नेता समेत रहेका महेश बस्नेतले ओलीलाई राष्ट्रिय बा भएको घोषणा गर्दै ओली नै एमालेको नेतृत्वमा रहने सन्देश दिइरहेका छन्। तर एमाले भित्रका बहुसंख्यक नेता तथा कार्यकर्ताहरू भने अहिले ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका छन्। जेनजी आन्दोलनले एमाले मुख्यालय च्यासल भग्नावशेषमा परिणत भएको छ। त्यसैले अहिले खरानी उठाएर पार्टी व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको कतिपय नेताहरूको भनाइ छ।
सबैले आत्मसमीक्षा गरेर, आत्मसंयमता अपनाएर, छातीमा हात राखेर भएका कमी कमजोरीहरू निर्धक्कका साथ स्वीकार गर्नुपर्छ। मानिसहरू त आए त सडकमा, ती हाम्रा विरोधी हुन् कि के हुन् कि, ती सबै जो हाम्रा विरोधी नै भएको भए हामी यो अवस्थामा पनि त आइपुग्दैन थियौँ होला नि। कतिपय हाम्रै छोराछोरीहरू होलान्, हाम्रै साथीभाइका नातागोताका, हाम्रै पार्टीका मानिसहरूका पनि परिवारका सदस्यहरू आएका होलान्। के कारणले यो भयो, यसमा त पार्टीले पनि आत्मसमीक्षा गर्नुपर्छ, गर्छ भन्ने मेरो विश्वास छ।
गत विधान महाधिवेशनमा आफ्नो प्रतिस्पर्धी हुने देखिएपछि ओलीले नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता समेत नवीकरण हुनबाट रोकेका थिए। ओलीको विरोध गर्ने नेताहरूलाई घेराबन्दीमा पार्दै विधानमा रहेको उमेर हदलाई नै हटाएर आगामी महाधिवेशनबाट पुनः ओली नै पार्टी अध्यक्ष हुने बाटो खुल्ला गरिएको थियो। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले नेतृत्व तहमा अस्वीकृत गरिदिएको छ। तर पनि ओलीले नैतिकताको आधारमा राजीनामा समेत दिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
भदौ 24 गते काठमाडौँ र देशका अन्य क्षेत्रहरूमा भएको आन्दोलनले भ्रष्टाचार विरुद्धको जनआवाजको रूपमा लिएको भए पनि घुसपैठ र हिंसाले यसलाई नियन्त्रण बाहिर पुर्यायो। यसको परिणामस्वरूप संवेदनशील सरकारी संरचना, निजी व्यवसाय, लगानी, रोजगारी र मुलुकको अर्थतन्त्रमा ठूलो क्षति पुगेको छ। संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति तथा प्रधानमन्त्री कार्यालय जस्ता संरचना मात्र होइन, निजी व्यवसायसँगै निजी कलेज र विद्यालय जस्ता प्रतिष्ठानहरू पनि प्रदर्शनकारीको आक्रोशको निशानामा परेका छन्। खासमा व्यवसायहरू पनि यसरी आक्रोशको केन्द्रमा किन परिरहेका छन् त? प्रस्तुत छ यसै विषयमा टिभी जर्नलिस्ट अलिसा अर्यालले तयार पारेको यो सामग्री।
गएको भदौ 24 गते काठमाडौँ सहित देशभर मचिएको आन्दोलनमा घुसपैठ भएपछि स्थिति नियन्त्रण बाहिर जाँदा मुलुकका प्रमुख सरकारी संरचना मात्र नभई निजी व्यावसायिक समूह र व्यक्तिगत सम्पत्तिहरूमा समेत व्यापक क्षति भयो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास र राष्ट्रपति कार्यालय जस्तै संवेदनशील संरचनासँगै निजी उद्योग, व्यवसाय र घर समेत आन्दोलनकारीको आक्रोशको निशानामा परे। नेपालमा एक मात्रै डलर अर्बपति विनोद चौधरीको निवास रवि भवनमा लुटपाट मात्र भएन, चौधरी समूह अन्तर्गत सतुङ्गल स्थित फ्याक्ट्री, थापाथलीको सिजी मोटर्स सोरुम तथा गाडीहरूमा समेत आगजनी र तोडफोड भयो। उनका भाइ बसन्त चौधरी र अरुण चौधरीका निवास तथा प्रतिष्ठान पनि सुरक्षित रहेनन्। त्यस्तै थापाथलीको सुजुकी सोरुममा तोडफोड गरियो। प्रारम्भिक अनुमान अनुसार चौधरी परिवार र समूहसँग सम्बन्धित सम्पत्तिहरूमा अर्बौं रुपियाँ बराबरको क्षति पुगेको छ। आइएमआई समूह समेत आन्दोलनको प्रत्यक्ष असरमा पर्यो। काठमाडौँको Chandragiri cable car base centre, Nawalparasi स्थित मौलाकालिका केबल कार र ग्लोबल आइएमई बैंकका शाखाहरूमा आक्रमण हुँदा करोडौंको बराबरको संरचना नष्ट भयो। ग्लोबल आइएमई र केबल कार कम्पनीहरूमा सेयर बजारमा सूचीकृत भएकाले यसबाट सर्वसाधारण लगानीकर्ताले समेत घाटा बेहोर्नुपर्ने स्थिति सृजना भएको छ। भाटभटेनी सुपर स्टोर पनि प्रमुख निशानामा पर्न पुग्यो। एकै दिन 12वटा स्टोर पूर्ण रूपमा जले, 9वटा तोडफोड र लुटपाटमा परे। 27 शाखामध्ये आधाभन्दा बढी प्रभावित भएपछि हजारौं रोजगारी समेत जोखिममा परेका छन्। व्यावसायिक तथा लगानी संरचना मात्र होइन, विदेशी लगानीका परियोजना र प्रतिष्ठानहरू पनि ध्वस्त भए। करिब 8 अर्ब रुपियाँको लगानीमा बनेको नक्सालस्थित 5 तारे होटल हिल्टन आगलागीमा परी पूर्ण रूपमा नष्ट भयो। गत वर्ष मात्रै सञ्चालनमा आएको यो होटल ध्वंस विशेषमा परिणत भएको छ। त्यस्तै एनसेलमा भएको आगजनी र लुटपाटबाट करिब 1 अर्बभन्दा बढी क्षति भएको अनुमान गरिएको छ। Tata Motors, Hyundai, Suzuki, Mahindra जस्ता विदेशी ब्रान्डका सोरुमहरूमा पनि तोडफोड भयो। देशभरका औद्योगिक सहरहरू विराटनगर, वीरगञ्ज, इटहरी, पोखरा, धनगढी, दाङ, सुर्खेतमा रहेका उद्योग व्यवसायहरू पनि आन्दोलनकारीको आक्रमणबाट अछुतो रहेनन्। किन भाटभटेनी, चौधरी र अन्य व्यापारीहरू निशानामा? भाटभटेनी प्राय हरेक आन्दोलन वा विद्रोहमा निशानामा पर्नु अब सामान्य जस्तै भएको छ। संस्थापक मिनबहादुर गुरुङ उपभोक्तालाई सहज सेवा दिनेदेखि हजारौं रोजगारी सृजना गर्नेसम्मका कारण चर्चित भए पनि ललिता निवास प्रकरण, आत्मदाह गरेका प्रेम आचार्यको परिवारले दर्ता गरेको जाहेरी र एमालेलाई दिएको ठूलो जग्गादान जस्ता विषयहरूले उनलाई विवादास्पद बनाएका छन्। एमालेसँग नजिक भएका कारण पनि उनी निशानामा परेको अनुमान गर्न सकिन्छ। विनोद चौधरी व्यावसायिक र राजनीतिक जीवन दुवैमा विवादित नाम हुन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा विवाददेखि कर छली र नेपाल उद्योग वाणिज्य महासंघलाई विभाजन गर्ने प्रयाससम्म उनको नाम जोडिएको छ। विदेशमै अवैध लगानी, कानुन उल्लङ्घन गरी कम्पनी खोलिएको कुरा उनले आफ्नै आत्मकथामा उल्लेख गरेका छन्। तर सत्ताको संरक्षणका कारण बारम्बार कारवाहीबाट उम्कँदै आएका चौधरी विरुद्ध आक्रोशित भिडले आक्रमण गरेको देखिन्छ। करिब 8 अर्ब रुपियाँको लगानीमा निर्माण गरिएको नक्साल स्थित 5 तारे होटल हिल्टन भीषण आगलागीमा परिपूर्ण रूपमा ध्वस्त भएको छ। शङ्कर समूहले निर्माण गरेको यो होटल करिब 5 वर्ष लामो अवधिपछि गत वर्षदेखि औपचारिक सञ्चालनमा आएको थियो। होटल हिल्टन बिक्री भएको र त्यो होटल पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापतिका सुपुत्र जयवीर देउवाले खरिद गरेको भन्ने विषयमा देखिएका थिए। यद्यपि त्यो समाचारको प्रमुख लगानीकर्ताहरूले तत्काल खण्डन गरेका थिए, जुन आरोपमा प्रमाणहरू बाहिर नआए पनि अधिक प्रचारका कारण आन्दोलनको क्रममा निशानामा परेको देखिन्छ। राजनीतिक सम्बन्धका कारण व्यापारिक घरानामा आक्रमण। सिमरिक एयरका सञ्चालक क्याप्टेन रामेश्वर थापा एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट मानिन्छन्। पछिल्लो एमाले कंग्रेस गठबन्धनको सरकार बनाउन रामेश्वर थापाको महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रचार समेत भएको थियो। आन्दोलनकै दिन एमाले नेताहरू सिमरिक हेलिकप्टर मार्फत भागे भन्ने हल्लासँगै सिमरिक एयरलाइन्समा आगजनी भयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानी गरेको चन्द्रागिरी र मौलाकालीका केबल कारमा पनि आगजनी भयो। पाथिभरामा निर्माणाधीन केबल कारको विवाद, धार्मिक स्थलको अपमान गरेको आरोप र नो केबल कार आन्दोलनकारीहरूको असन्तुष्टि यसमा प्रमुख कारण ठहरिए। टिकटक मार्फत चर्चित अंशु वर्माको चिया बगान एमालेसँग निकटता देखिएको भन्दै आगजनीमा पर्यो। पत्रकार सन्तोष देउजाको घरमा पनि राजनीतिक अभिव्यक्तिका कारण आक्रमण भयो। आन्दोलनको राप निजी स्कुल र कलेजहरूमा आगजनी। आन्दोलनको राप निजी शैक्षिक संस्थामा पनि परेको छ। उपत्यकाका महँगा भनिएका कलेज र राजनीतिक नेताहरूको लगानीमा सञ्चालित स्कुलहरूमा प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका छन्। ललितपुरको सातोबाटो स्थित खुमलटारमा रहेको युलेन स्कुलमा आगजनी भएपछि विद्यालयको भौतिक संरचना र भित्र रहेका गाडीहरू पूर्ण रूपमा नष्ट भएका छन्। यस विद्यालयमा आर्जु राणा देउवाको लगानी रहेको भनिएको छ। प्रदर्शनकारीहरूले महँगो शुल्क लिएको भन्दै आक्रोश व्यक्त गरेका थिए। जोरपाटी स्थित नामी इन्टरनेसनल स्कुलमा पनि प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका छन्। यो स्कुलमा पनि आर्जु राणाको लगानी रहेको भन्ने गरिन्छ। प्रदर्शनकारीहरूले स्कुलको उच्च शुल्कको कारण आक्रोश व्यक्त गरेको देखिन्छ। काठमाडौँको मध्यबानेश्वरमा रहेको ग्लोबल इन्टरनेसनल कलेजमा नेताहरूको छोराछोरी पढ्ने कलेज भन्दै प्रदर्शनकारीहरूले आगजनी गरे। आगलागीले विज्ञान र व्यवस्थापनका दुवै भवन जलेका छन्। त्यस्तै कालोपुल स्थित जेभियर इन्टरनेसनल कलेजमा पनि प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। यस कलेजका दुई भवनमा क्षति पुगेको छ। राजनैतिक, आर्थिक र सामाजिक स्थायित्वमा ठूलो धक्का। समाजमा राजनैतिक, व्यावसायिक र निजी क्षेत्र बीचको जटिल सम्बन्ध र सत्ता पुँजीको संवेदनशील जालोले गर्दा नागरिक आन्दोलनले अप्रत्याशित रूपमा आर्थिक र सामाजिक संरचनामा ठूलो असर पार्न सक्ने देखाएको छ। निजी लगानी, रोजगारी र राष्ट्रिय अर्थतन्त्रमा क्षति मात्र नभई राजनीतिक प्रभाव र शक्ति सन्तुलन पनि सङ्कटमा परेको छ। विशेष गरी निजी शैक्षिक संस्था र कलेजहरूमा भएको तोडफोडले शिक्षा क्षेत्रमा दीर्घकालीन असर पार्ने खतरा उत्पन्न गरेको छ। आगजनी र तोडफोड भएका विद्यालयहरूमा विद्यार्थीहरू, अभिभावक र शिक्षक समेत प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। भ्रष्टाचार विरुद्धको सङ्घर्षले सामाजिक न्यायको आवाज उठाउँदा पनि हिंसा, घुसपैठ र अराजकता समावेश भयो भने यसले आर्थिक, शैक्षिक, राजनीतिक र सामाजिक संरचनामा दीर्घकालीन नोक्सानी पुर्याउन सक्ने मुख्य पाठ सिकाएको छ।
जेनजी आन्दोलनमा पर्सामा मात्रै पनि अरबौंको क्षति भएको छ। आन्दोलन हिंसात्मक बनेपछि देशभरिका सरकारी तथा निजी संरचनाहरूमा आगजनी तथा तोडफोड हुँदा एक पलमै अरबौंको धन क्षति भयो। पर्सामा अहिले कस्तो छ त क्षतिको विवरण? पुनः लयमा आउन के कति समय लाग्ला? एक रिपोर्ट।
2062-63 सालपछिको जनआन्दोलन पश्चात नेपालमा सुशासन कायम हुने र विकासले गति लिने विश्वास नेपालीहरूमा पलाएको थियो। परिवर्तनका लागि अन्तिम लडाईँ भन्दै देशमा विकास हुने परिकल्पना गर्दै हजारौं सर्वसाधारणले ज्यान पनि गुमाए। तर आन्दोलनको दशक भए तापनि व्यवस्था परिवर्तन भए तर अवस्था परिवर्तन हुन सकेन। युवाहरू विदेश पलायन हुँदै गए, देशमा भ्रष्टाचारी बेतिथि मन लाग्दी भयो। पटक पटकको सत्ता परिवर्तनमा पुराना अनुहार र देशको बिग्रदो अवस्थाले आजित जेनजी युवाले अन्ततः चुप्पी तोड्यो, जसको परिणाम अहिलेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको हो। गत भाद्र 23 गते युवाहरूको आन्दोलनमा राज्यले बल प्रयोग गर्दा त्यसको पछिल्लो दिन मुलुकमै हंगामा भयो। प्राय सबै सरकारी क्षेत्र ध्वस्त हुन पुगे। पर्सा जिल्लामा समेत जेनजी आन्दोलनले अरबौंको क्षति भयो। हालसम्म तयार गरिएको क्षतिको विवरण अनुसार पर्सामा पूर्व मन्त्रीहरू राजकुमार गुप्ता, अजय कुमार चौरासियाको घर पूर्ण रूपमा क्षति भएको छ भने वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मानसिंह, पूर्व मन्त्री प्रदीप यादव, संविधान सभा सदस्य तथा व्यापारी अनिल रुङ्गटा, पूर्व मुख्यमन्त्री लालबाबु राउत र जिरा भवानी गाउँपालिकाका अध्यक्ष अनुप तिवारीको घरमा आंशिक क्षति भएको छ। यस्तै कंग्रेस र एमालेको पार्टी कार्यालय समेत पूर्ण रूपमा क्षति भएको छ। यस्तै मध्य प्रदेशका कृषि मन्त्री जनार्दन सिंह छेत्रीको घरमा समेत तोडफोड भएको छ। जिल्लाको सरकारी भवनहरूमा आन्तरिक राजस्व कार्यालय, नेपाल टेलिकम, वीरगञ्ज महानगरपालिकाको कार्यालय, वडा नम्बर 10, 14, 26 वीरगञ्ज कारागार कार्यालय, बाल सुधार गृह, जिरा भवानी गाउँपालिका कार्यालय, पोखरिया नगरपालिकाको कार्यालय, उच्च अदालत अस्थायी इजलास वीरगञ्जमा क्षति पुर्याएको जनाएको छ। नेपाल टेलिकम वीरगञ्जले करिब 3 करोडको क्षति भएको जनाएको छ भने वीरगञ्ज महानगरपालिकाले एक सूचना जारी गर्दै कार्यालयमा मात्रै 1 अर्ब 11 करोड बराबरको क्षति भएको जनाएको छ। महानगरमा भएको क्षतिप्रति भावुक हुँदै वीरगञ्जका नगर प्रमुख राजेश मान सिंहले उक्त कार्य जेनजीको नभई अराजक समूहहरूको रहेको दावी गरेका छन्। उनले युवाहरूको जायज मागप्रति आफूहरूको समर्थन रहेको तर उक्त कार्य गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्।
जेनजीको जुन चाहिँ नि मागहरू थियो, त्यो मागहरूमा हाम्रो पनि एकबद्धता थियो। किनभने चाहिँ हामीहरू खुद जेनजी यो सबै जुन बजेटको विषयदेखि लिएर सबै कुरोमा हामीहरू आफै पीडित थियौँ, महानगरपालिका आफै पीडित थियो। हामीले बारम्बार तपाईँले देख्नुभयो होला, सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार सबैमा जहिले पनि बजेटको लागि गजबजाउने काम गरिरहेका थियौँ। तर जहाँ पनि हामीलाई चाहिँ आश्वासन बाहेक केही पनि पाइरहेको थिएन, होइन, हामीहरू आफै पीडित थियौँ।
यता मंगलबार वीरगञ्ज महानगरपालिकाको नगर परिषदको बैठकले आन्दोलनमा शहादत प्राप्त गरेका प्रति शोक प्रस्ताव पारित गर्दै आर्थिक वर्ष 2082-83 मा विनियोजित गरेको बजेटलाई संशोधन गरी पुनर्निर्माणलाई प्राथमिकता दिने निर्णय गरेको छ। यस्तै प्रदर्शनका कारण 9वटा प्रहरी बिटमा क्षति पुगेको छ भने करिब 15 जना सुरक्षाकर्मी घाइते भएको र सबैको अवस्था सामान्य रहेको छ।
पर्सा जिल्लाका विभिन्न प्रहरी युनिटहरू त्यो आन्दोलनका क्रममा करिब नौवटा प्रहरी युनिटहरू चाहिँ क्षति पुगेका छन्। कुनैमा आगजनी भएको छ, कुनैमा चाहिँ तोडफोड भएको छ। आगजनी तथा तोडफोड भएका टोटल नौवटा प्रहरी युनिटहरू छन्। ती साना प्रहरी युनिटहरू हुन्, साना खालको। एउटा चाहिँ इलाका प्रहरी कार्यालय छ, त्यसपछि बाँकी रहेको चौकी र बिटहरू छन् प्रहरीका। 15-16 जना प्रहरी कर्मचारीहरू आन्दोलन क्रममा घाइते भएका थिए। घाइते भएका चाहिँ अहिले सबैजना डिस्चार्ज भएको छन्। अन्तिम एकजना बाँकी थियो, ऊ पनि आज डिस्चार्ज हुँदैछ। प्रहरी कर्मचारीहरू अहिले फलोअपमै छन् र अवस्था अहिले सामान्य बनिसकेको अवस्था छ।
पर्सामा सुरक्षाकर्मीको सक्रियताले कैदीहरू भने भाग्न असफल भए। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको अथक प्रयासका कारण कारागार तोड्न सफल भए पनि कैदीबन्दीहरू भाग्न सकेनन्। तर बाल सुधार गृहबाट फरार भएका 146 जना मध्ये 88 जनालाई नियन्त्रणमा लिएको, अन्यको खोजी भइरहेको पर्सा प्रहरीले जनाएको छ। यद्यपि अझै पनि क्षतिको पूर्ण विवरण आएको छैन, सङ्कलन कार्य जारी नै छ।
कति क्षति भयो यो आकलन गर्नै गाह्रो छ। गाडीहरू अहिले बरु यहाँलाई मैले यति कुरा भनौँ, अहिले अब क्षतिको दुईवटा मोडेलले हामीले चाहिँ कामहरू गरिरहेछौँ। एउटा क्षतिको प्रारम्भिक विवरण सङ्कलन गर्ने काम भएको छ। त्यसको लागि चाहिँ मुचुल्का बनाएर अब यो प्रहरी, स्थानीय वडाको जनप्रतिनिधि र सम्बन्धित कार्यालय प्रमुखहरू सबै बसेर चाहिँ त्यहाँ सरजमिन मुचुल्का गराउने काम भएको छ। त्यो मुचुल्का नगराइकन त्यहाँ जस्तो जे जस्तो अवस्थामा छ कुनै पनि सामान नउठाउने भनेको छ।
पर्सामा भौतिक संरचनाहरूमा ठूलो क्षति भए तापनि मानवीय क्षति नहुनु सबैभन्दा ठूलो उपलब्धि हो। यता पर्सामा जेनजी भन्दा पनि व्यक्तिगत रिसिबीका कारण यति धेरै क्षति हुन पुगेको वीरगञ्जका अगुवाहरूको आकलन छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। ऐतिहासिक संविधान सभाको निर्वाचनबाट संविधान निर्माण भएको एक दशक पुगिसकेको छ। संविधान सभाबाट निर्माण गरिएको यो संविधानलाई नेताहरूले सबैभन्दा उत्कृष्ट भनिरहेका छन्। त्यसैले हरेक वर्ष सरकारले संविधान दिवसलाई 3 दिनसम्म उत्सवका रूपमा मनाउने गरेको छ। तर यसपालि जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भने संविधान दिवस बिर्सिएको छ। सरकारले संविधान दिवस बिर्सिए पनि आन्दोलनबाट विस्थापित अवस्थामा पुगेका प्रमुख राजनीतिक दलहरू दिवस मनाउन कसिएका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्नेदेखि जेनजी आन्दोलनका सन्दर्भमा थुप्रै निर्णयहरू गरियो। अन्तरिम मन्त्रीपरिषद बैठकले केपी ओली नेतृत्वको अघिल्लो मन्त्री परिषदमा पेश भएका प्रस्तावहरू समेत सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने समेत निर्णय गर्यो। तर संविधान दिवसको 2 दिन अघि बसेको कार्की नेतृत्वको अन्तरिम सरकारले संविधान दिवस बिर्सिएको छ। अघिल्लो सरकारले 3 दिनसम्म मनाउने संविधान दिवस अन्तरिम सरकारले बिर्सिए पनि पुराना राजनैतिक दलहरूले भने पार्टीगत रूपमा भए पनि दिवसलाई भव्य बनाउने तयारीमा छन्। जेनजी आन्दोलनकारीहरूको आक्रमणबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा दम्पति घाइते भएकाले उनीहरूको सैनिक सुरक्षाकै बीच उपचार भइरहेको छ। देउवाको अनुपस्थितिमा पार्टीको कार्य सम्पादन समिति बैठक बस्नुका साथै पदाधिकारीहरूकै सल्लाहमा प्रदेश तथा जिल्ला सभापतिहरूसँग र जनसम्पर्क समितिसँग जुम बैठक बसेर पार्टीलाई पुनः उठाउने प्रण गरेका छन्। पार्टी कमिटीहरूसँग जोडिने क्रम सुरु गरेको कंग्रेसले असोज 3 गते 77वटै जिल्लामा शान्तिपूर्ण रूपमा संविधान दिवस मनाउने निर्णय समेत गरेको छ।
सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ र सबै ठाउँ त्यो हामी चाहिँ मनाउँछौँ।
जेनजी आन्दोलनका बीच भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टर चढेर भागेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि अझैसम्म सार्वजनिक भएका छैनन्। ओली सेनाको ब्यारेकमा लुकेर बसे पनि एमालेका अन्य नेताहरू भने सार्वजनिक भइरहेका छन्। बुधबार मात्रै जेनजी आन्दोलनमा ध्वस्त भएको च्यासल स्थित खण्डहर पार्टी कार्यालयमै संविधान दिवसका सन्दर्भमा छलफल गरेका छन्।
पर्सि 3 गते हाम्रो संविधान दिवस छ। असोज 3 गते देशभरि नै नेकपा एमाले संविधान दिवसलाई एउटा संविधानको स्मरण, संविधानको सुदृढीकरणको रूपमा अनि 23 गते को घटनामा अकालमा जीवन गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, शोक मनाउने दिनको रूपमा पनि हामी यो असोज 3 गतेलाई लिनेछौँ र साथसाथै नयाँ सङ्कल्प गर्ने दिन पनि हो। संविधानलाई अझ थप सुदृढ गर्ने, रक्षा गर्ने र नेपालको डिट्र्याक भएको लोकतान्त्रिक प्रक्रियालाई फेरि ट्र्याकमा फर्काउने, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, सबैलाई निर्वाचनमा जाने वातावरण बनाउने त्यो सङ्कल्प गर्ने दिन पनि हो असोज 3 गते। त्यसरी नै हामी जाने सङ्कल्प गरेका छौँ।
नेपाली कंग्रेस र एमाले जस्तै आन्दोलनबाट रापमा पिल्सिएको नेकपा माओवादी केन्द्र पनि पुनर्गठनको कसरतमा छ। मंगलबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले खण्डहर बनेको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाको अनुगमन गरेका थिए। जेनजी आन्दोलनबाट अविचलित देखिएका दाहालले पार्टी कार्यालय अझ भव्य बनाउने घोषणा गरे।
अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
Gen Z आन्दोलनबाट राज्यको तीन प्रमुख अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका ध्वस्त पारिएपछि संविधान नै खतराको डिलमा रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानलाई बडो मुस्किलले जोगाएको बताएका छन्। यही संविधानमै टेकेर 6 महिनामा निर्वाचन सम्पन्न गर्ने गरी कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको राष्ट्रपति पौडेलको भनाइ छ। त्यसैले संविधानको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला जेनतेन जोगिएको संविधानको स्मरणमा असोज 3 को संविधान दिवस मनाउन दलहरू लागि परेका छन्। तर विगतमा जस्तो संविधान उत्सव मनाउन भने राजनीतिक दलहरूमा सहज देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
एक साता अघिसम्म सर्वशक्तिमान रहेका केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड अहिले सडकमा बजारिन पुगे। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यी तीन नेतासहित अन्य दर्जनौं नेतालाई घरवासविहीन बनाइदियो। निवर्तमान प्रधानमन्त्री ओली नेपाली सेनाको घेरा बाहिर आउन सकेका छैनन्। देउबा दम्पति अस्पतालमै छन्। माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिक भएका त छन्, तर खुलेर हिँड्न सक्ने अवस्था छैन। घरवासबाटै उठीवास लागेपछि अब के कदम चाल्ने योजनामा छन् त नेताहरू? एक रिपोर्ट।
चप्पल पड्काउँदै काठमाडौँ भित्रीहरूको विलासी जीवनशैलीबारे नेपाली समाजमा ठूलै बहस नभएको होइन। कति त यही मुद्दा बोकेर समाजमा स्थापित समेत बने। नेपाली समाजमा नेताको जीवनशैली अस्वाभाविक बनेको भन्दै पटक पटक आन्दोलन पनि भए। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले नेताको मुकुण्ड उतारिदियो। साँच्चीकै नेपालका शासक र उच्च पदस्थ भ्रष्ट रहेछन् भन्ने प्रमाणित भयो। देउवा निवास दीपक खड्कादेखि प्रचण्डको घरमा जलेको सम्पत्तिले त्यो पुष्टि पनि गर्छ। वरिपरि लावा लस्कर सुरक्षा घेराका बीच देश लुटेको भन्दै जेनजी युवाले निजी निवास नै जलाइदिएपछि यति बेला दर्जनौं नेता घरबार विहीन मात्रै बनेका छैनन्, सुरक्षा थ्रेटको समेत महसुस गरिरहेका छन्। 5 पूर्व प्रधानमन्त्री महलदेखि सडकमा 3 दशक यता नेपाली राजनीतिको केन्द्रमा रहेका र पटक पटक प्रधानमन्त्री बनेका अनुहार हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, माधव नेपाल र झलनाथ खनाल। भदौ 24 को जेनजी आन्दोलनका क्रममा यी पूर्व प्रधानमन्त्रीको निवासमा आगजनी गरियो र जलेर ध्वस्त भए। यति बेला उनीहरू घरवासविहीन बनेका छन्। उनीहरूको वासस्थानको समेत अन्यलता बढेको छ। निवर्तमान प्रधानमन्त्री ओली अहिले पनि सेनाको सुरक्षा घेरामा छन्। काङ्ग्रेस सभापति देउबा दम्पति उपचारार्थ छन्। प्रचण्ड, बाबुराम, माधव र झलनाथ भने आफन्तको घरमा बस्न बाध्य छन्। अब यी सबै शीर्ष नेताहरूको तत्काललाई डेरामा बस्नुपर्ने भएको छ।
धेरै नेताहरूको जलेको छ, हाम्रो पार्टीको मात्रै होइन, सबैको जलेको छ। उहाँहरू अहिले आफन्तकोमा चाहिँ आश्रय लिएर बस्नु भएको छ, कति भाडामा बस्नु भएको छ। त्यसकारणले आफन्तमा हुन्छ कि भाडामा लिएर बस्ने हो, त्यो व्यक्तिगत निर्णयको कुरा पनि हो।
आफ्ना घर जलेर खरानी बनेपछि शीर्ष नेताका अलावा अन्य पूर्व मन्त्री तथा उच्च पदस्थहरू रोडमा पुगेका छन्। एमालेमा पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, महेश बस्नेत, विष्णुप्रसाद पौडेल, पदम गिरी, सुरेन्द्र पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, सूर्य थापा, कोमल ओली सहितका नेताहरू डेराको खोजीमा छन्। काङ्ग्रेसमा पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक, विनोद चौधरीसम्मका नेता डेरा सर्न बाध्य हुँदा माओवादीमा प्रचण्डप्रति गङ्गा दाहाल, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा सुबोध, रामनारायण बिडारीको समेत उही हाल छ। यतिका नेताहरू घरविहीन बनेर डेरा सार्नुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको घैँटोमा घाम भने लागेको देखिँदैन। अझ उही पुरानै रबाबमा उठ्ने दावी गरिरहेका छन्।
क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन सिङ्गो पार्टी पंक्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवका आधारमा तपाईँहरूलाई के कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु।
यद्यपि केही आत्मआलोचना भने नेताहरूमा देखिएको छ।
नेपालको राजनीतिक उथलपुथलले नेताहरूलाई डेरा खोज्नुपर्ने अवस्थामा पुर्याउँदा मुलुकको अवस्था भने केही सामान्य बन्दै गएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विस्थापित भएका नेताहरूको आवास र सुरक्षाको जिम्मेवारी लिनेमा विश्वास उनीहरूको छ। त्यतिन्जेल आफन्तको घरमा पाहुन बस्ने ध्याउनमा देखिन्छन् नेताहरू। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।
ओखलढुङ्गाका धेरैजसो ग्रामीण भेगका नागरिक पानीको अभावले पिरोलिएका छन्। पिउन योग्य पानीको पहुँच निकै सीमित छ र नयाँ स्रोतको खोजी निरन्तर जारी छ। यही क्रममा माने भन्ज्याङ गाउँपालिका 7 टोक्सेलमा जिल्लामै पहिलो पटक डिप बोरिङ मार्फत पानी निकाल्ने परीक्षण सफल भएको छ, जसले गर्दा स्थानीयमा उत्साहको लहरसँगै जनजीवनमा नयाँ आशा र सम्भावनाको ढोका खुलेको छ। एक रिपोर्ट।
ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेलका स्थानीयको अनुहारमा अहिले उत्साह झल्किएको छ। कारण हो गाउँमै पहिलो पटक डिप बोरिङ मार्फत खानेपानी निकाल्न सफल हुनु।
त्यो नै हो नि होइन, जिल्ला भएको कुरो हो।
झन्डै 26 लाख लागतमा गाउँपालिका र ओडाले मिलेर सुरु गरेको यो योजना टोक्सेलका लागि नयाँ आशा बनेको छ। आसपासमा प्राकृतिक धारा वा अन्य स्रोत नहुँदा यहाँका स्थानीय वर्षौंदेखि भरपर्दो खानेपानीको अभाव झेल्दै आएका थिए। तर अहिले जमिन मुनिबाटै डिप बोरिङ गरेर पानी निकाल्न सफल भएपछि स्थानीयवासीले सहज जीवनयापन गर्ने सम्भावना देखेका छन्।
पानी बोक्नु पर्दैन थियो, अलिक केही कामको खुकुलो हुन्थ्यो नि त घरमा पानी जाँदाखेरि।
समुद्री सतहबाट 1700 भन्दा माथिको उचाइमा पर्ने टोक्सेलका बोरिङको क्रममा ढुङ्गा माटो पार गर्न करिब 2 साता निरन्तर प्रयास गरिएको थियो। अनुभवी प्राविधिक टोलीले कठिन भूगर्भीय अवस्थासँग जुझ्दै निरन्तर काम गर्यो, जसमा माटो, ढुङ्गा र पानीको सतहमा आउन नसक्ने चुनौतीहरू थिए। लगातारको मेहनत र अनुभवजन्य योजना अनुसार 140 फिटभन्दा तल पुग्दा पानीको स्थायी धार फेला परेको हो।
12-15 दिनै लाग्यो। योभन्दा मासतिर खोल्यौँ पहिला, त्यहाँ सक्सेस भएन। त्यहाँ तलको चट्टान अलिकता अप्ठ्यारो भएको कारणले भन्ने कुरा बुझियो। अब त्यसपछि यहाँ आएर यहाँ खोलौँ भन्नुभयो उहाँहरूले नै, इन्जिनियर पनि हुनुहुन्थ्यो। अनि यहाँ मेसिन ल्याएर खन्दा चाहिँ यहाँबाट पानी निस्क्यो।
टोक्सेल जस्तो भौगोलिक हिसाबले चुनौतीपूर्ण क्षेत्रमा डिप बोरिङ मार्फत पानी निकाल्ने काम ओखलढुङ्गा भरकै लागि पहिलो र परीक्षण चरणमै सफल भएको हो। हाल पानी निकाल्ने काम सफल भए पनि वितरण प्रणाली विस्तार गर्न भने केही समय लाग्नेछ। प्रारम्भिक परीक्षण र अन्य प्राविधिक काम सम्पन्न भएपछि टोक्सेलका 80 र आसपासका अन्य 300 भन्दा बढी घरधुरीमा पाइपलाइन मार्फत खानेपानी पुर्याउने योजना गाउँपालिकाको छ।
वडा कार्यालयको चाहिँ 16 लाखको सिलिङ र मानेभन्ज्याङ गाउँपालिका 10 लाख रुपियाँको बजेट मार्फत हामी जम्मा 26 लाख रुपियाँ बजेटबाट त्यसलाई चाहिँ हामी डिप बोरिङको काम गरेका छौँ। र अब चाहिँ नागरिकको घर घरमा एक घर एक धारा पुर्याउनको लागि पनि त्यो बजेटले नै प्रशस्त हुने देखिन्छ। त्यही कारणले अब केही समय पछाडि हामी घर एक धारा पुर्याउने गरी त्यो बोरिङलाई सफल बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ।
टोक्सेलमा जमिन मुनिबाट पानी निकाल्ने प्रारम्भिक सफलता स्थानीय बासिन्दाका लागि मात्र होइन, ओखलढुङ्गाका अन्य ग्रामीण क्षेत्रमा पनि उदाहरणीय बनेको छ। कठिन भौगोलिक परिस्थिति र वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका नागरिकका लागि यो परियोजनाले नयाँ आशा र जीवनस्तर सुधार्ने सम्भावना प्रस्तुत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेनजीको आन्दोलनपछि कडाई गरिएको जोगबनी नाका बुधबारदेखि केही खोकुलो बनाइएको छ। 23 र 24 गते भएको जेनजी आन्दोलनपछि रानी भन्सार कार्यालय भने खुलेको छैन। वारिपारी आवतजावत गर्ने मानिसहरूको सशस्त्र प्रहरीले सामान्य चेक जाँच गर्दै आएको छ। उनीहरूले घरायसी सामान ल्याउन भने अनुमति दिइरहेका छन्। अहिले सानो भन्सार नै सञ्चालनमा नआएपछि दैनिक उठ्ने राजस्व भने रोकिएको छ। मानिसहरूलाई जोगबनी बजार आवतजावत गर्न सहज बनाइए पनि सवारी साधन, साइकल, मोटरसाइकल र गाडीलाई भने अझै रोक लगाइएको छ। स्थानीयवासीले समेत फरार कैदीहरू सहजै भारत गएर लुक्ने सम्भावना भएकाले नाकामा कडाई गर्नुपर्ने बताएका छन्।
हुन त हो, अब कैदीहरूलाई भाग्ने मौका हुन्छ। हाम्रो नेपाल र इन्डियामा पासपोर्ट सिस्टम त छैन।
कैदीहरू भाग्न त सक्छ, तर अब त्यसमा हामीले के नै भन्न सक्छौँ र दिदी? पुलिस प्रशासन खटिरहेछ, सेक्योर त गरिरहेछ। अब यहाँ बस्नेहरूलाई सक्दो पक्रिनु पर्यो, उनीहरूलाई फेरि हाल्नु पर्यो।
आन्दोलनका बेलामा नेपालका विभिन्न जेलबाट कैदीहरू फरार भई भारततर्फ लुक्ने भएको भन्दै यसअघि कडाई गरिएको थियो। त्यसैले सर्वसाधारणले जोगबनी बजार जान आउन अनिवार्य रूपमा आफ्नो परिचय पत्र देखाउनु पर्ने नियम लागू गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
जापानको आइची र नागोयामा हुने विश्व एसियाली खेलकुद एसियाडका लागि 434 खेलाडी दर्ता भएका छन्। पहिलो चरणमा 32 खेलका लागि 434 खेलाडी दर्ता भएको नेपाल ओलम्पिक कमिटी एनओसीले जानकारी दिएको छ। एनओसीले जारी गरेको विज्ञप्ति अनुसार 32 खेलका लागि 239 पुरुष र 195 महिलासहित कुल 434 खेलाडी दर्ता गरिएको छ। एसियाली खेलकुद सन् 2026 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुँदैछ। सहभागी देशले खेल र त्यसमा सहभागी हुने खेलाडीको संख्या दर्ता गर्न सेप्टेम्बर 16 मंगलबारसम्मको मिति तोकिएको थियो। यसअघि 30 खेलमा सहभागी हुने खेलाडी दर्ता भएकोमा त्यसमा ताइक्वान्डो र फुटबल पनि समावेश गरेर 32 खेलका खेलाडी दर्ता गरिएका हुन्। Athletics, archery, badminton, basketball, boxing, breaking and dance sports, baseball and skateball, rafting and canoeing, kurash, cricket, cycling, e sports, golf, hockey, judo, kabaddi, karate, modern pentathlon, rugby, skating, sports climbing, squash, soft tennis, पौडी, टेबल टेनिस, भलिबल, भारोत्तोलन, कुस्ती, उसु खेलका लागि नेपाली खेलाडीले नाम दर्ता गराएको एनओसीले जनाएको छ। अब वेदर अपडेट।
वेदर न्युज साथमा।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले बिर्सियो संविधान दिवस। संविधान दिवसलाई भव्य मनाउने दलहरूको तयारी। टुडी खेलदेखि च्यासनसम्म संविधान दिवस मनाइने। दिवस मनाउने विषय थप चासोमा।
शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के त संविधान दिवस सर्कुल।
अन्तरिम सरकारका मन्त्रीहरू लावालस्कर लागेर पुग्न थाले भग्नावशेष बनेका संरचनाको अनुगमनमा। सयौं क्यामेरा अघिका प्रतिबद्धता पनि उत्तिकै। मन्त्री प्रतिशोधमा उत्रीर्ण नहुनेमा जोड।
पहिला जस्तो अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ, तर हामी तत्कालै गर्नुपर्ने कामहरू।
एमालेमा एकल वर्चस्व कायम गरेका केपी ओलीको विकल्प खोज्नुपर्ने आवाज बलियो बन्ने संकेत। खरानी उठाएर माथि उठ्नुपर्नेमा नेताहरूको जोड। पार्टी पुनर्गठनको आवाज चर्किँदै।
कमरेड केपी ओलीले जे भन्नुहुन्छ त्यो नै विधि हो, त्यो नै पद्धति हो भनेर हिँड्दाखेरि आज हामीले यो दुर्घटना बेहोर्नु पर्यो।
जेएनजी आन्दोलनका कारण नेताका घर जलेपछि घरबारविहीन नेताहरू डेरा खोज्दै। थोरै आत्मआलोचनासहित अहंकार अझै उस्तै। पूर्व प्रधानमन्त्रीहरू नै डेरा खोज्नुपर्ने बाध्यतामा। र जेएनजी आन्दोलनको क्रममा निजी क्षेत्रका व्यापारीहरू छानी छानी निशानामा परेपछि तरङ्ग। राजनैतिक सम्बन्धले प्रदर्शनकारीको आक्रोश पोखिएको आशंका। अर्थतन्त्रमा भने ठूलो धक्का।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।